नमस्कार, जय मानव धर्म, जय नेपाल, जय मातृभूमि। ल, सधैँ सधैँ म खबरदारी गर्ने गर्छु, जो सच्चा नेपाली हो, जो पवित्र आत्मा भएको मान्छे हो, जसलाई देशको माटो चाहिएको छ, जसलाई देशको रगत चाहिएको छ, जसलाई आफ्नो जन्माएको भावी पुस्तालाई न्याय दिलाउँछ, ती पवित्र आत्माको मनुष्यले भिडियो सेयर गरेर सिङ्गो नेपालको रगतसम्म र जहाँ 2 करोड 80 लाख भन्दा माथि नागरिकको माझमा पुर्याइदिनुहोस्। र आज म यहाँ भन्दैछु, गगनजी, what is this, what is this? एउटा नेपालीको बच्चा स्कुल पढ्न नपाएर चन्दा उठाउन पर्ने, एउटा नेपालीको बच्चा खान नपाएर मरुभूमिमा खाली खुट्टा झोला बोक्न पर्ने, तिमीहरूको यो रामराज्य के हो? के हो रामराज्य? र सिङ्गो नागरिक भेडा बाख्रा, ओइ भेडा बाख्रा, तैँले जन्माएको सन्तानको हत्यारा तँ हुनेछ। यस्ता यस्ता अराजकहरूलाई देशमा लिड गर्न दिने हो? हिजो तिमीहरू कोही बोल्न सकेन, तिमीहरूलाई थाहा थिएन केही पनि, आखिर मर्नुपर्छ। अनि गगनजी, अब थापा त थापा रहेछ, के थापा हो? म पनि रोज थापा हो, रोज थापा, you know, म चितवनमा जन्मेँ। अनि यो 52 करोडमा पार्टी फुटाउने गगने, यो प्रमाण हो, यो सपुत प्रमाण हो भने नेपालको सरकार यदि जिउँदो छ भने यस्ता यस्ता अराजकहरूलाई सडकमा ल्याएर उत्तानोचार बनाएर नुहाएर र श्राद्ध गर्नुपर्छ। यदि सक्दैनस् भने हात झिकेर बस, यदि डराउँछस् भने हात झिकेर बस। मर्न र मार्न रेडी हुनुपर्छ एउटा सत्यको रगत। सधैँभरि सधैँभरि यस्तालाई नमस्कार गर्न पर्ने। अनि त्यो छोराछोरीले भोलि ओइ गगन चोर बाउ, ओइ बाउ चोर भन्दैन? के गरेको यो? पैसाले देश, पैसा, त्यो पैसाले खेलाएर देश चल्ने हो? दिमाग छैन, सत्यता छैन। भोलि घरको परिवारले ओइ चोर भन्देला, ओइ फटा डाका भन्देला। के को लागि गरेको यो? के को लागि, के को लागि गरेको? के हो यो? What is this? हिजो दुर्गा प्रसादले नि यसरी देखाइरहेको थियो होइन, देशमा कोही सहकारी ठग, कोही ज्यानजीको बाबु नानीलाई सत्तर पारेर मारेर कोही ज्यान मारा, कोही ए पैसाको घोटाला। अस्ति एउटा सेरे बुढो आएर 52 के अरे 2 अर्ब पैसा जलायो भनेको थिए। एउटाको घरमा, यसको घरमा पैसा कहाँबाट आउँछ? ओइ जनता भेडा बाख्रा, ओइ हत्यारा, तँ जनता ठिक भएको थियो भने यस्ता यस्तालाई नि आगोको राँकोमा लगेर जिउँदै जलाउँथ्यो, बुझिस्? तर तँ अराजक, तँ हत्याराले आज नमस्कार गर्छ यस्तालाई। के हो यो? What is this? देशको माटोको माया छैन? एउटा मान्छे बनेर मर्न सक्दैन? एउटा आमाको रगत पिया बराबर हो, एउटा आमालाई बलात्कार गरे बराबर हो। यस्तो देशको माटो र देशको रगतको अन्याय र अत्याचार गर्नेको मान्छे होइन, दिमाग छैन। म यो धरतीमा अन्याय र अत्याचारको विरुद्धमा धरिलो खोडा बनेर आएको एउटा नारी हुँ। हो, देश र जनताको लागि झोले बनेर आएको र देशको माटो र पृथ्वीको रगत र पृथ्वीको एउटा माटोको लागि पागल बनेर आएको। किन अराजकै अराजक भयो? जहाँ पनि सत्ता, नाम, पद, पहुँचको नक्कली धन्नाको पावर एक एकको। एकचोटि मर्नु छ, राम्रै गेम खेलेर मर्ने हो। म पनि एउटा थापाको छोरी हुँ। के हो यो पारा? यदि यो साँचो हो, तिम्रो आत्मालाई थाहा छ। यो साँचो हो, तिम्रो आत्मालाई थाहा छ। तिमी कति घोटाला गर्यौ, तिम्रो आत्मालाई थाहा छ। कति चोर्यो, कति लुट्यो, कति राम्रो काम गर्यो, कति नराम्रो काम गर्यो, तिमीलाई थाहा छ। यदि राम्रो काम गरेमा गगनलाई धरती माटोबाट सल्युट गर्नुपर्छ। यदि नराम्रो काम गरेमा यस्तै अराजकतालाई चाहिँ जिउँदो जिउँदो भुङ्ग्रोमा चिट्टामाथि राख्ने होइन, सास गएर होइन, जिउँदै भुङ्ग्रोमा लगेर फ्यालिदिएर सलाई कोरेर लाएर फालिदिनुपर्छ। अलिकति मान्छे बन न, मान्छे बन, मान्छे बन। कमसेकम देशको रगतको, देशको माटो बेचेर छोराछोरी पढाउने, छोराछोरी अमेरिका अस्ट्रेलिया पठाउने, यस्ता अराजकता, अनि ए बसेर यतायत्र बोतल तान्ने, त्यो नेपाली जनताको पैसा होइन यो? कहाँबाट ल्यायो यो पैसा? कोसँग भिख माग्यो? कुन देशको खुट्टा धोती समाउनु गयो? यत्रो पैसाहरूको के हो यो?
यदि यो धरतीमा यो साँचो रहेछ, यो प्रमाण सहित रहेछ भने भगवान यति छ, सत्य छ, तिम्रो आत्मालाई थाहा छ। तिमी धरतीमा यदि यो प्रमाण हो, तिम्रो आत्मालाई साँच्चीकै मैले देश लुटेको हो, आज साँच्चीकै मैले मेरी आमाको रगत बेचेकै हो भने तिमीलाई परिपक्व आत्मामा छ भने तिमीले यो जुनी होइन, यो जुनी होइन, सास फुस्केर जाँदा पनि तिमी सिस्नु र पानीको स्वाद स्वाद खाएर बस्नुपर्छ। जो पनि, न म न त। एउटा देशमा राम्रो एउटा देशभक्त निस्किन सकेन, राम्रो देशमा एउटा माटोलाई माया गर्ने, जनतालाई माया गर्ने कोही पनि निस्किन सकेन। आखिर किन? आखिर हामी अजम्बरी थियो? आखिर एकमुठी सास जानु थियो? कमसेकम आउने भावी पुस्ता हेर, देशमा मान्छे खोइ, एउटा मान्छे मर्दाखेरि बाँसको घारो बोक्ने मान्छे छैन। देशमा युवा युवती खोइ, के अरे अस्ति 70-80 जना मरेको बाबु नानीको, जिएनजीको बाबु नानीको न्यायको लागि खोइ चुनाव, चुनाव, चुनाव। लाज लाग्दैन एउटा आफ्नो जन्म दिने आमाको रगत बेच्नलाई? के को चुनाव? सक्छ भने आफ्नो जीवनको चुनाव लडेर देखाऊ, सक्छ भने सत्य नेपाली बनेर देखाऊ, सक्छ भने सत्य मान्छे र सत्य पुरुष बनेर देखाऊ। धरतीमा जहाँ धरतीको माटो आफैले गर्व गर्न लायक हो र स्वयं आफ्नो आत्माले नै गर्व, बाँकी कुरा जसले जे भने पनि फरक पर्दैन, भान्नी जति पनि आउँछ, तर सत्य तथ्य के हो? अब छातीमा हात राखेर, छातीमा हात राखेर भन्न सक्नु हुन पर्यो हरेक नेपालीले, मैले भ्रष्ट गरेको छैन, मैले नेपाली रगत बेचेको छैन, मैले नेपाली आत्मा बेचेको छैन, मैले नेपालको माटो छोएको छैन। म यो देशमा, यो पृथ्वीमा नोकर गर्न आएको, म मान्छेको रूपमा हो। म सबैजनाको समान व्यवहार गर्छु, न जातीय, न धर्म, न विविध, न के, सबै हामी नम्बर 1 मान्छे, नम्बर 2 नेपाली। संस्कार संस्कृतिबाट आफैमा अब्बल बनेर एकदमै वफादार हुनुपर्छ मान्छे, वफादार। जहाँ तिमीलाई पृथ्वीमा जो कोहीले न त हल्लाउन सकिन्छ न त हल्लिन्छ, जबसम्म प्रकृतिले तिमीलाई हल्लाउँदैन। बुझ्यौ? बुझ्यौ? थापा के थापा? What is the Thapa? Bhimsen थापाको, हिजोको भीमसेन थापा पहिलो प्रधानमन्त्री थियो, कस्तो थियो? देश चल्ने पैसाले मात्रै होइन, देश चल्ने विचारले हो। देशको बाबु नानी छोराछोरी कहाँ छ के छ भन्ने कसले हो? किन चाहियो यो? देशमा एउटा लिडर, यस्तो लिडर आउँछ जहाँ त्यो एउटामा एउटै लिडर आउँछ यस्तो, जहाँ त्यो माटोलाई सुप्छ, त्यो रगतलाई सुप्छ। र नेपाली भेडा बाख्रा जहिले पनि यस्तो हुन्छ नि, तँलाई मैले हत्यारा भनिसकेछु, तै हो हत्यारा, तेरो सन्तानको हत्यारा। भोलि छोराछोरी दुःख पायो, भोलि छोराछोरी 12-14 वर्ष हुँदैन परदेशमा गएर नोकर गर्यो, मरुभूमिमा आयो, छैन भात खाने पैसा छैन, लोन तिर्ने पैसा छैन, आत्महत्या गर्यो। को हो यो? को हो यो साँच्ची? कहिले माया गर्ने? यस्तो नि हुन्छ। र विचार गर, विचार गर, विचार गर। हामी मान्छे हो, मर्नुपर्छ, विचार गर। कमसेकम आफूले आफूलाई इज्जत गर्न लायक हो न, दुनियाँले इज्जत गर्नु पर्दैन। कमसेकम आफूले आफूलाई म गगन हुँ भन्ने आफ्नो नाम, आफ्नो एउटा परिचय मजाले खुलाउ न, आफूले आफूलाई चिन न, दुनियाँले केही भन्दा फरक पर्दैन। तर यो सत्य तथ्य हो भने कहिले बाख्रा चोर बनाएको छ, कहिले म यो के अरे देशमा यति पैसा मागौँ, यो यति, यसरी मागेर चल्छ? यसरी मागेर चल्छ? एउटा आमाले तिमीलाई जन्माउनलाई सधैँ मागेको थियो, आफ्नो पाखुरा बजाएको थियो, आफ्नो रगत पसिना झारेर एउटा नेपालीको पुत्र हो, एउटा नेपालीको बहादुर हो। यस्ता चोर डाका दुनियाँको गुलामी गर्नुपर्छ? हामी संसारमा मान्छे हो, मिल्नुपर्छ, संसारमा विचार मिल्नुपर्छ, धारणा मिल्नुपर्छ। र एक नेपाली एक माटो बनेर वफादार भएर नेपालको माटो र नेपालको रगतलाई सलाम छ भन्न लायकको बन। त्यस्तो नेता सेता भेता भेता भनेको केही होइन, सब हो। Okay, understand? सब अराजकहरू है, सुन, सब पैसा कहाँ कहाँ छ निकाल, नेपाली जनता पैसा खोज, कहाँ गहा? आज तिमीहरू झोला बोक्दै हिँड्छ, जहिले पनि झोला बोक्दै हिँड्छ एक गाँस खानालाई। एउटा मान्छे बिरामी भयो चन्दा माग्न पर्ने, यत्रो पैसा यहाँ छ, कहाँ छ पैसा? नेपालमा चाहिँ ओछ्यान लाउन मिल्छ, प्रत्येक नागरिकले ओछ्यान लाउन मिल्ने पैसा छ नेपालमा। जहिले पनि यस्ता यस्ता हजुर नमस्कार, यस्ता कुकुरहरूलाई कुकुर्नीहरूलाई नमस्कार गर्न आएको होइन। हामी सोच विचार ज्ञान बुद्धि विवेकको शक्तिशाली मनुष्यलाई जहाँ धरतीबाट गज्रेको प्रकृतिलाई सलाम छ भने they are one of the great human in the world, power of the God for the human always time भन्दै जय नेपाल, जय मानव सेवा, नमस्कार भन्दै सबैजनाले भिडियो सेयर गरेर संसारमा पुर्याउनु। जय होस्।